फिक्स डिपोजिट नेपालमा सबैभन्दा लोकप्रिय लगानीहरु मध्ये एक हो। धेरै व्यक्तिहरूले फिक्स डिपोजिटलाई उत्तम लगानीको विकल्पको रूपमा लिनुहुन्छ। फिक्स डिपोजिट भनेको के हो, फिक्स डिपोजिटमा कसरी डिपोजिट गर्ने, हामीले डिपोजिट गरिएको पैसा बैंकले कहाँ लगानी गर्छ अनि हामीलाई कसरी ब्याज दिन्छ, ब्याजको क्यालकुलेसन कसरी हुन्छ भन्ने बारे हामीले अघिल्लो भिडियोमै जानकारी दिइसकेका छौँ। त्यो भिडियोलाई धेरैले हेर्नुभएको छ र धेरैले साथ सपोर्ट पनि दिनुभएको थियो। यदि तपाईले हेर्न छुटाउनु भएको छ भने डिस्क्रिप्सनमा लिङ्क छ, कृपया त्यहाँ गएर तपाईले पनि हेर्न सक्नुहुन्छ। फिक्स डिपोजिटका जति फाइदा छन् त्यति नै बेफाइदाहरू पनि छन्। फिक्स डिपोजिटका फाइदाहरू बारे जति हामी बुझ्छौँ त्यति नै हामीले यसका बेफाइदाहरूको बारे पनि हामीले बुझ्नु आवश्यक छ। स्थिर ब्याजदर। फिक्स डिपोजिटको ब्याजदर समान हुन्छ। ब्याजदर बढे पनि बैंकले निक्षेपकर्तालाई ब्याजदर बढाएर दिँदैन। निकासीमा जरिवाना। बैंकहरूले मुद्दती निक्षेप समयभन्दा पहिले निकाले जरिवाना लगाउँछन् र ब्याज दिँदैनन्। कर। बैंकद्वारा प्रदान गरिएको ब्याज दरमा 6% ट्याक्स काट्ने गर्छ। पहिले 5% थियो, अहिले 6% चाहिँ ट्याक्स काट्ने गर्छन्। यदि तपाईसँग पैसा धेरै छ र सुरक्षित र भरपर्दो लगानीको अवसर मात्र खोज्दै हुनुहुन्छ भने तपाईलाई यो उपयुक्त हुन सक्छ। नत्र आफ्नो पैसाको सीमित हिस्सा जस्तै 20 देखि 25% मात्र फिक्स डिपोजिटमा लगाउँदा राम्रो हुन सक्छ। बाँकी पैसाले तपाई गोल्ड किन्न सक्नुहुन्छ, सिल्भर किन्न सक्नुहुन्छ, सेयर बजारमा लगानी गर्न सक्नुहुन्छ, अलग अलग म्युचुअल फन्ड्समा तपाईँ लगानी गर्न सक्नुहुन्छ, प्रपर्टीहरू तपाईँहरू किन्न सक्नुहुन्छ। त्यसो गर्दाखेरि चाहिँ तपाईलाई यो उचित हुन सक्छ। आशा छ तपाईहरूले यस भिडियोबाट फिक्स डिपोजिटका बेफाइदाहरू चाहिँ के के छन् भन्ने बारे चाहिँ बुझ्नुभयो होला। धन्यवाद।